मोमो बनाउने च्यालेन्ज है। अब कसले राम्रो बनाउँछ हेरौँ है त गाइस है। लु 1 3 1 कहाँ उठ 3 2। यहाँ भने देख्न सक्नुहुन्छ हजुरले है, मोमो छ हाम्रो डिनरमा है। आज भने सबजना बसेर खाइरहेछौँ है। Pure veg momo with vegetable soup है। यता अगाडि आमा गाइस होइन, यता पछाडि छोराको हालत बेहालत छ हो, जाँदैछौँ गाइस। यति बेसी केटाको दाम छ। यो लाँदा चाहिँ मैले के देख्छु भन्दा बाउको बिहा देख्नेवाला छु अब भने। ए बदमास गर्दो रहेछ नचा त, छ्या ए खेलिपरिरहेको छ नचा त। मलाई यस्तै भन्छ नि म काम गरेको हुन्छ नि गाइस, मलाई यस्तै भन्छ नि म काम गरेको बेलामा होइन। क्या दामी देखिरहेको छ है, गेस गर्नु होला यो के हो भनेर, कतिपयले गेस गर्नु होला है। बाबा गनगने बुढो भनेको के हो? कुन मम्मीले सोध्नु भने के हो mummy?
हो त अन्त त्यो महिला बिचारी
सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको दिन भ्लग सुरु गरिरहेको छु है। र फिलहाल भने चाहिँ आज अलिक लेट भइरहेको छ है, मतलब भ्लग सुरु गर्दा चाहिँ होइन। र खोलिदिनु लागि यिनीहरूलाई खोलिदिइरहेको छु, गाईलाई यतापट्टि सबैलाई दिइरहेको छु, खोले देख्न सक्नुहुन्छ हजुरले है। र आजको भ्लग भने है बिहान खोलिदिने बेलादेखि सुरु भइसकेको छ, हुन चाहिँ अघि दिनुपर्ने हो, काम पनि लागिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है मेरो अनुहारभरि। र त्यो बाबाले अघि घाँस लिएर आइसक्नु भएको छ है, देख्न सक्नुहुन्छ हजुरले। अब भने बाख्रालाई दिन्छ है त, ऊ त हेरिरहेको छ मलाई ऊ। सो वेल यहाँ भने चाहिँ बिहान बिहानै देख्न सक्नुहुन्छ हजुरले है, मुसीको बच्चाहरू खेलिरहेको छ यहाँ भने, एउटा दुईवटा तिनवटा है। सो वेल गाइस होइन, अहिले भने चाहिँ हाम्रो बहिनी जाँदैछ स्कुलतर्फ, भइहाल्छ छिटो ल, भरे छिटो आएर आजदेखि पर्छ ल। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ बिहानकै, हल्का अलिकति भयो भने घाँस लिएर आएँ मैले है। र बाबाले बिहानै ल्याउनु भएको देखाएको थिएँ मैले हजुरलाई ब्लगमा है। र आज भने सब्जी के छ भनेर देखाउँछु हजुरलाई। यहाँ भने चाहिँ आज चाहिँ स्पेसल छ सब्जी है, I'm sure कतिपयले खानु भएको छैन होला। यो चाहिँ मुलाको साग र आलुको सब्जी है। के डुकु भने के हो? डुकु, मुलाको डुकु र आलुको सब्जी। यहाँ भने चाहिँ पालकको सुप र यहाँ भने चाहिँ हिजो बेलुकाको सब्जी है, के हो यो? ए मिक्स भेजिटेबल सुप। र त्यहाँ भने अन्डा बनाउँदैछ मम्मीले है। यति नै छ आज भने। र त्यो आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ है। सो एन्डसम्म हेर्दै गर्नुहोस् होला है, सपोर्ट गर्दै गर्नुहोस् होला। सो वेल हामीले भने खानासाना आनन्दले खायौँ होइन। र अहिले भने यस्तो रातो घाम लागिरहेको छ नि है, देख्न सक्नुहुन्छ हजुरले। यति बेला चाहिँ हामीले त्यहाँ अचार सुकाएका छौँ है, हामीले भन्दा पनि मम्मीले सुकाउनु भएको अचार हो, डल्ले खुर्सानी रहेछ त्यो फर्स्टको, then मुलाको अचार, त्यहाँदेखि लप्सीहरू छ है, त्यहाँ मलेरको अचार पनि छ हो। र अब भने मेरो काम के छ भन्दा यो भुस उठाउनु पर्नेछ। र यस्तो बेसी घाम लाग्छ हाम्रोमा चाहिँ दिउँसो खासै केही काम गर्न सकिँदैन कि, बारीहरूको अब घरभित्रको गर्न सकिन्छ तर बारीको चाहिँ खासै काम गर्न सकिँदैन, किन भन्दाखेरि यस्तो हेभी गरम हुन्छ नि। अब I think यो सिक्किम, हाम्रो सिक्किमभरि नै हो कि अब चाहिँ यति बेसी गरम हुने समय होइन, पहिलाको भन्दा चाहिँ एकदमै हेभी गरम हुन्छ है। त्यही हो, सबैलाई याद भइरहेको कुरा हो, के कारण भन्दाखेरि ग्लोबल वार्मिङले गर्दा है। र भुसहरू सुकाउनु पर्ने छ, त्यहाँ पनि छ भुस। र यहाँको चाहिँ डाङ्गी सुकाइसकौँ भनेको, त्यहाँ मम्मीले के गर्छन्, कसको बिउ हो मम्मी? सो गाइस यो भने चाहिँ रायो सागको बिउ, यसरी निकाल्नुपर्छ है। यो यहाँ छ, त्यसबाट चाहिँ यसरी त्यो चाहिँ खोले हुन्छ अरे, त्यसबाट चाहिँ यसरी निकाल्नु भएको है मम्मीले। टाइप अफ तोरी यस्तो हुन्छ है, मसिनो।
तल कम्ती छैन, उठाउनु बिर्सेछ आज बिहान भन्नु पऱ्यो भनेको त। अब भरे बेलुका।
सो वेल अहिले भने सिक्किमको हरेक घरमा कि ब्ल्याङ्केट धुने काम भइरहेको हुन्छ कि लुगाहरू सुकाउने काम भइरहेको हुन्छ है। यो कुरा चाहिँ सबैले रिलेट गर्न सक्नुहुन्छ जस्तो लागिरहेको छ है, कमेन्टमा लेखिदिनु होला रिलेट गर्नुहुन्छ भने चाहिँ। र त्यो बेसी गफ नदिउँ र मेरो काम यो गरिहालौँ है त, किन भन्दाखेरि घाम लागेको बेला सुकाइहाल्नुपर्छ। एक दुई दिन बाद फेरि रेनी सिजन आउँछ नि त, पानी पर्ने टाइम आएपछि त्यहाँदेखि त फेरि भुस सुकाउनु मिल्दैन, पोल्ट्रीको लागि भुस चाहियो नि त धेरै है।
पर्ख पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु।
र म भने चिया पिइरहेको छु र यहाँ देख्न सक्नुहुन्छ हजुरले है, बाहिर भने यस्तो घाम लागिरहेको छ र म भने चाहिँ यस्तो चिया पिइरहेको छु है। अब यस्तो हो नि त, बानी हो चिया पिउने पनि है। र कतिपयले सोच्नु होला चिया देखाउनु लागि भ्लग गऱ्यो भनेर, होइन है, त्यस्तो चाहिँ होइन। र के देखाउनु लागि भ्लग गरेको भन्दा नि यसरी देखाउँदैछु हजुरहरूलाई, पर्खिनु होला है त, देखाउँदैछु। सो गाइस इन 3 2 1 के हो गाइस, गेस गर्नु होला यो है। वो गाइस क्या दामी देखिरहेको छ है, गेस गर्नु होला यो के हो भनेर, कतिपयले गेस गर्नु होला है। के हो त गाइस, गेस गर्नुभयो भने कमेन्टमा लेख्नु होला है। यो चाहिँ हो जाम है, मलेरको जाम मम्मीले बनाउनु भएको। अलिक सुकेपछि अझ लतत परेको हुन्छ है। बिहान गुड ल्याएर है, ए बिहान अरे हिजो बहिनीले गुड ल्याएको थियो र गुड चिनी मलेरो के के मिसाएर बनाउनु भएको छ मम्मीले। यस्तो टेस्टी हुन्छ नि, भातसँग खानु यस्तो टेस्टी हुन्छ, क्या बेसी रुच्छ भात पनि है। बाबा गनगने बुढो भनेको के हो? कुन मम्मीले सोध्नु भने के हो मम्मी?
हो त अन्त त्यो महिला बिचारी भित्र जुठो उठाएको चाहिँ कहाँ फ्याँक्नु माथि माथि?
जाउँ
ओए कहाँ नागे कुकुर? अब एकपल्ट फेरि नाग्नु त फर्केर।
खोइ उता फर्के।
सो फिलहाल भने हामी आमा छोरा कहाँ जाँदैछौँ भन्दाखेरि कहाँ गएको हामी घुम्नु,
घुम्नु गएको ढोका बोकेर।
डोको बोकेर जाँदैछौँ गाइस घुम्नको लागि चाहिँ होइन, खोले लिनु लागि है। पर हाम्रो अब हाम्रो गाउँको बिहा घरमा जाँदैछौँ।
बिहा घरमा चाहिँ भाइले के लिनु गएको अरे?
बिहा घर होइन, के राखेको दाम्चा,
इन्दिरा दिदीको बिहा भयो, इन्दिरा तताको बिहा भएको दामसा काटेर ल्याउनु गएको होइन?
बिहा घरमा चाहिँ अब मतलब डेरा सेरा बनाउनु पऱ्यो नि, त्यसको लागि दाम्चा काट्नु भएको छ हुन्छ नि, अब जग्गा समाउनु लागि त्यही चाहिँ हामी लिनु जाँदैछौँ। अलिक कालो कालो आयो ल, मान्छे पनि कालै हो म त्यसै पनि हो।
क्या छ है बाबाले रातो तौलिया लानुपर्छ नि अरे।
के अरे किन?
उसको हो नि यो।
ए तपाईँ ए त्यो बाबाको तौलिया हो। सो गाइस मकै पनि हल्का फुल्का उम्रेको छ है, अस्ति पनि देखाएको थिएँ, देख्न सक्नुहुन्छ हजुरले है।
होइन नि भाइ, म
हल्का फुल्का मकै सिलिङ बिलिङ मात्रै छ मकै, यताउता कम्ती कम्ती मात्रै छ। किन भन्दाखेरि कोलकोले कोकोले ढुकुर कुकुर कसो अरे हामी
कुकुर
सबै नहाल्नु नि हौ, यहाँ गरौँ भइसक्यो।
सबै
फेरि यो बाबाको यो के अरे यो बाबाले बोक्ने डोको चाहिँ यस्तो राम्रो लामो हुन्छ कि। र हामी अजाकोमा जाउँ है त, अब भने अजाकोमा पुग्छौँ, अजाकोमा पुगेर पनि भ्लग गर्छु म भने।
ए बाबाको नाम लेखेछ।
फाइनली अजाको घरमा आइसकेको छु म भने हो। आज अजाको घरमा चाहिँ म अजा पाहुना आयो पाहुना, ए बदमास गर्दो रहेछन् अजा त, छ्या ए खेलिपो रहेछन् अजा त। मलाई यस्तै भन्छ नि म काम गरेको हुन्छ नि गाइस, मलाई यस्तै भन्छ नि म काम गरेको बेलामा होइन, खेलिरहेको छ भन्छ नि। ए अझ खेलिरहेको छन् बाँससँग। अब म त आएँ अझ। खोइ अब यसो नातिलाई त यसो चिया खाजा सोध्नु नि हौ, खाउँ न। ऊ अझ आलु पनि अलिकति ल्याएछ ऊ कसैले अजाको लागि। सोबेले यहाँ देख्न सक्नुहुन्छ मलाई यो चाहिँ मम्मीको कमाल हो गाइस, यति बेसी केटाको दाम छ। यो लाँदा चाहिँ मैले के देख्छु भन्दा बाउको बिहा देख्नेवाला छु अब भने। हामीले धौवा गरेर लाँदैछौँ बेहुलीको बाबा यता चाहिँ हो, अस्ति हामी बोकेको बाँस यहीँ छ, यहाँतिर माथितिर है, अझै बोक्न बाँकी नै छ। सो अब भने चाहिँ पुऱ्याउँछु घर। त्यहाँ यता अगाडि आमा गाइस होइन, यता पछाडि छोराको हालत बेहालत छ हो। जाँदैछौँ। के चाहिँ फुल दामी फुलेछ त।
सो म भन्छ स्कुलबाट आइसकेको छु है। सो स्कुलबाट आएर चाहिँ मैले चाहिँ कुखुरा सबै छोडिदिएँ है। सो बिचको तल्लालाई चाहिँ छोडिदिएकै छुइनँ है। र म घरमा आइपुग्दा चाहिँ मम्मी र बाबा दादा चाहिँ हुनुहुन्थेन, बाबा मात्रै हुनुहुन्थ्यो है। र अहिले पनि मम्मी र दादा चाहिँ हुनुहुँदैन। हाम्रो फेयरवेल आउँदैछ गाइस दिदी र दादाहरूको होइन। सो म भने चाहिँ सिङ्गिङपट्टि नै लागिरहेको छु है। डान्स त भइहाल्छ है गाइस, डान्स त गरिहाल्छ नि है।
र अहिले भने चाहिँ रामेन र अन्डा खाने काम भइरहेको छ। मेरोमा चाहिँ कम्ती छ रामेन, अन्डा अलिक बेसी, यहाँ अलिक भक्कु भक्कु छ हो, किनभने म
के रामायण अरे?
Korean ramen squid game
Korean रामेनहरू squid गेमहरू खोइ क्या हो क्या हो नि होइन मलाई त। र मम्मी र बहिनीले अलिक भक्कु खान्छन्, म मात्रै अलिक कम्ती खाने भनेको, किन भन्दाखेरि मलाई त्यस्तो पिरो पच्न तर सक्दिनँ खानु लागि चाहिँ, त्यसै कारण है हुन्छ।
तिमीले कम्ती खायो। बहिनीको प्यारी मिसले पठाइदिनु भएको
दबाई दबाई बनाएको थियो त। र फिलहाल भने चाहिँ हाम्रो किचनमा के भइरहेको छ भन्दाखेरि चाहिँ नि यहाँ भने चाहिँ मोमो बनाउने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है। र मोमो देखाउन चाहे, र मोमो भने चाहिँ गाइस यहाँ अर्कै खालके छ र यहाँ अर्कै खालके छ, देख्न सक्नुहुन्छ हजुरले है। यो के स्टाइल हुनु यसलाई, यसलाई बटारे, यसलाई अलिकति नबटारे स्टाइल हो यो गाइस, एकदम प्योर भेज है त मुसा मोमो।
मुसा मुसा मोमो भन्छ हौ यसलाई।
केस बाटेको
र यहाँ भने अचारको लागि पनि रेडी भइसकेको छ रेसिपी है। अब यो चाहिँ मिक्सीमा पिस्नु पर्नेछ हो, खोइ कहाँ छ पिस्दिहाल्छु म।
कहाँ रेडी तार्ने है?
र यहाँ भने चाहिँ दाजु बहिनीको च्यालेन्ज हुन गइरहेको छ, के भन्दाखेरि मोमो बनाउने च्यालेन्ज है। अब कसले राम्रो बनाउँछ हेरौँ है त गाइज है। लु 1 3 1 कहाँ उठ, 3 2 1 गो। कसले राम्रो बनाउँछ गाइज है। यो भने चाहिँ मैले बनाएको है, देख्न सक्नुहुन्छ हजुरले। र यो भने चाहिँ हाम्रो बहिनीले बनाएको। अरू बेला निकै राम्रो बनाउँथ्यो, तर आज अलिक खौरेरै भएछ है। तर कसको दामी भयो भनेर कमेन्ट गर्नु होला।
तपाईँलाई जिताइदिइहालेको नि त, तपाईँलाई जित्नु दिइहालेको नि।
ए कसो अरे? र यहाँ भने चाहिँ गाइस मोमो है, अलिक हाम्रो च्यालेन्ज अलिक भएन, किन भन्दाखेरि आज अन्तिमको किमा पऱ्यो, किमामा फेरि अन्तिमको किमामा के हुन्छ कि तेल बेसी कि पानी बेसी हुन्छ, त्यसै कारण चाहिँ औ यो रसले गर्दा चाहिँ राम्रो भएन नि त खास भन्नुपर्दा है। तर दुःख सुखको भएको छ मोमो है। यो मैले बनाएको मुजै राम्रो भएन छ, यो बहिनीले बनाएको हो, मुसा जस्तो भएछ फेरि।
ए मम्मी छ होइन।
र फिलहाल भने हाम्रो डिनरको समय भइसकेको छ है, र डिनर एकदम स्पेसल छ है। र गाइस यहाँ भने देख्न सक्नुहुन्छ हजुरले है, मोमो छ हाम्रो डिनरमा है। आज भने सबजना बसेर खाइरहेछौँ है। Pure veg momo with soup है, देख्न सक्नुहुन्छ हजुरले। सुप पनि क्या दामी छ क्या, मिक्स भेजिटेबल सुप है, एकदमै अब खाँदा क्या मिठो हुन्छ है।
र अब भने आनन्दले खान्छ हामी पनि है। र कतिपयलाई खुवाउ पनि लाग्यो होला है। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा।